राष्ट्रपतिले चाहिँ त्यसलाई होल्ड गर्नु भनेको चाहिँ फेरि त्यहाँ चाहिँ अर्को त्यो राष्ट्रपतिको पूर्वाग्रह हो अथवा यो चाहिँ व्यवहारिक हिसाबले उहाँले रोक्नै पर्थ्यो भन्ने हो, के हो?
अब अहिले हामी के भनौँ भने राष्ट्रपतिको पहलमा सुशीला कार्की नेतृत्वको सरकार गठन भएको हो। राष्ट्रपतिलाई चाहिँ संविधानको सामान्य अवस्थामा धारा 76बाट नियुक्ति गर्ने अवस्थादेखि बाहेक राष्ट्रपतिलाई स्वयं प्रधानमन्त्री नियुक्ति गर्ने अवस्था कानुनले दिएको छैन, संविधानले दिएको छैन। र विशेष अवस्थामा राष्ट्रपतिको काम गर्नुभयो र अहिले संविधान जटिल अवस्थामै छ। हेर्नुहोस्, संविधान बचाउनका लागि राष्ट्रपतिले भूमिका खेल्दै सुशीला कार्कीलाई नियुक्ति गर्दै प्रधानमन्त्री हुँदै नियुक्ति गर्दै चुनाव हुँदै चुनाव सम्पन्न भएको अवस्थासम्म आइपुग्दाखेरि अहिलेसम्म पनि जननिरपेक्ष सरकारले चाहिँ पदभार ग्रहण गरेको छैन। त्यो अवस्थासम्म राष्ट्रपतिको भूमिकालाई हामीले सक्रिय मान्नुपर्छ। हेर्नुहोस्, यदि हामी हिजोका सबै कुराहरूलाई सक्रिय मान्दैछौँ, सुशीला कार्की नेतृत्वको मन्त्री परिषद आफैले पनि राष्ट्रपतिको निर्णय सही मान्दैछ, म पनि सही मान्दैछु। हेर्नुहोस्, सही मान्दैछ भने उहाँहरूले के मान्नुपर्छ निर्णय गर्दाखेरि भने अहिले राष्ट्र संवैधानिक सङ्कटको अवस्थामा छ, सरकार गठन नभएसम्म त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन, हामीले पनि संविधान मान्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा एउटा चेतना बन्यो, चेतना भइदिएको भए सायद त्यो कदम उहाँहरूले गर्नुहुने थिएन होला। तर उहाँहरूमा के भयो भने दम्ब आयो। फेरि हेर्नुहोस्, सत्तामा पुग्यो भने जसको पनि दम्ब आउँदो रहेछ। हेर्नुहोस्, त्यस कारण दम्बको परिणाम हो र यस्ता दम्बले देश बिग्रेर आज यहाँसम्म आइपुग्यो। त्यस कारणले ती प्रवृत्तिले के गर्छ भने देशमा सुशासनको मार्गलाई चाहिँ अवरुद्ध गर्छ। त्यस कारणले त्यस्ता प्रवृत्ति चाहे जोसुकै कुन व्यक्तिले गर्यो भन्ने कुरा होइन, काम के गर्यो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। काम गलत हो भने गलत हो भन्नुपर्छ। त्यस कारण त्यो प्रवृत्ति सही छैन।